र हाम्रो त्यताका दलित अभियन्ता साथीहरू सबै अहिले मङ्गोल एकजुट भएर चाहिँ कुनै हालतमा प्रदेश नम्बर खस साथीहरू हुनुहुन्छ, प्रदेश नम्बर 1 को जुन पहिचानको आन्दोलनलाई चाहिँ झुक्न नदिने र कुनै र कुनै हालतमा कोशी चाहिँ खारेज गरेरै छोड्ने भनेर हामी लागेको छौँ मित्रहरू। र त्यो अभियानमा देशको एउटा ठुलो समुदाय र अहिले एकदमै मुक्ति खोजिरहनु भएको 14% भनेको सानो हो त, एउटा दलित समुदाय जो एकदमै अहिले तपाईँहरू एकदमै क्रियाशील हुनुहुन्छ विभिन्न ठाउँमा। आजै मात्रै मैले 3-4वटा 5वटा कार्यक्रम सुने, त्यो पनि एउटा क्रियाशीलतै हो नि। अनि यत्रो क्रियाशील सङ्गठन समूहलाई हाम्रो हार्दिक अनुरोध, शत्रुको शत्रु मित्र हुन्छ, माइनस र माइनस प्लस हुन्छ। हामीले त्यहाँ उपनिवेशवाद विरुद्धमा, मनुवाद विरुद्धमा, एकात्मकवाद विरुद्धमा, कौशिकी ऋषिहरूको विरुद्धमा, ब्राह्मणवाद विरुद्धमा प्रदेश नम्बर 1 बाट जिहाद छोडेका छौँ, लडाइँ छेडेका छौँ। त्यसमा यहाँहरूको साथ होस्, म 14% दलित समुदायलाई आग्रह गरेँ। तर अब आउँदा पहिले जस्तो चाहिँ पुरा ब्लाइन्ड अन्ध होइन, दलित समुदायले प्रष्ट भन्ने कोशी हटेर त्यहाँ पहिचानको किराँत लिम्बुवान, लिम्बुवान किराँत के के बन्छ त्यहाँ, त्यो बनिसकेपछि हाम्रो 10+1 बन्छ र एउटा दलितहरूको पनि एउटा प्रान्त या केही बन्छ भन्ने एउटा स्पष्ट मार्गचित्रसँग तपाईँहरू पनि आउनुहोस् र यति अनुरोध गर्न। त्यसमा डाक्टर मित्र परिवार सरको सानो इलेक्ट्रोनिक चिठी आयो अनि मौकालाई ठानेर म यहाँ आएको छु मित्रहरू। र मैले यहाँलाई औपचारिक त्यो आन्दोलनको एउटा सदस्य भएकोले अनुरोध पनि गरिसकेँ। र काठमाडौँमा कम्तीमा हामी अब पुरै जान सकेनौँ भने पनि तपाईँले हेरिरहनु भयो, पहिलो चरणको आन्दोलन हिजो सिद्धियो। हिजोसम्म प्रचारात्मक मात्रै थियो, अलिकति हामीले त्यसलाई अलिकति स्पिड गियर अप गरेको भए 17 गतेको आन्दोलन नै एउटा अब अनेकै भइसक्थ्यो। तर त्यहाँ हामीले किनभने छलफल जारी छ, मुख्यमन्त्रीहरू मन्त्रीहरूमाथि कारवाहीहरू चलिरहेको सुनिराख्नु भएको छ। अब दोस्रो चरणको आन्दोलन चाहिँ अलिकति गियर अप हुन्छ, अलिकति 3 नम्बरसम्म गियर लाग्छ त्यहाँ, होइन? आफै बुझिहाल्नुहोस्। त्यो बेलामा हजुरहरू जस्तो यति धेरै जनसङ्ख्या अनि अन्य मुक्तिकामी जनताहरू जो काठमाडौँमा तताउनु पर्यो क्या, यहाँका पनि बारहरू तोड्नु पर्यो अब, होइन भने प्रदेश नम्बरको त्यो उत्साहमाथि पनि यिनीहरूले तातो पानी खन्यायो भने फेरि स्थिति अप्ठ्यारो हुन्छ र यहाँहरू जुझारो तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने एउटा हाम्रो आग्रह र अनुरोध। अब दोस्रो कुरा, डाक्टर मित्र परिवार जो युके को बसाइलाई विदा गरेर आउनुभएको छ, यस्ता अभियन्ताहरूलाई हामीले साथ दिनुपर्छ। साथ दिनुपर्छ भने उहाँको कतिपय अघि कुराहरू सुनिरहेँ मैले, कतिपय कुराहरू मुक्तिप्रति, दलित समुदायको मुक्ति हुने कुरामा दुई मत छैन, तर कसरी जाने भन्ने कुरामा उहाँको सर्व कुराहरू सुन्दा सबै कुरामा म अलिकति सहमत हुन सकिनँ। तर पनि असहमत राख्दा राख्दै पनि सहयोग चाहिँ गर्दै जानुपर्छ, बाध्दै गर्ने, बढ्नु चाहिँ बढेको बढेकै गर्ने क्या। किन तपाईँ हेर्नुहोस्, महात्मा गान्धी पनि त दक्षिण अफ्रिकाबाट इन्डियामा आउँदा त ए के छ हौ केटा हो भनेर टाइसुट लगाएर यस्तो त्यो छालाको ब्याग बोकेर ट्रेनबाट झरेको हो कि होइन? हो नि त। ए केटा हो के छ भन्ने त्यस्तै नै थियो महात्मा गान्धीको बोली पनि, टाइसुट लगाएर। तपाईँको विश्व प्रसिद्ध चाइना चिनिया क्रान्तिका एउटा गणतन्त्रका पिता सन यात-सेन पनि त उता बाहिरै पढेर आउनुभएको थियो। अनि विश्व प्रसिद्ध माओसेतुङलाई माओसेतुङ बनाउने चौएनलाई कहाँबाट पढेर आउनुभएको थियो? उहाँ पनि त उतै विदेशमै बसेर आउनुभएको थियो। अब जवाहरलाल नेहरू।